देशकै पुरानो त्रिभुवन विश्वविद्यालयको 50औं दिक्षान्त समारोहमा यो वर्ष 14,000 विद्यार्थी दिक्षित हुँदैछन्। दिक्षित हुने विद्यार्थीका कमसेकम 18,000 अभिभावक सहभागी हुने दिक्षान्त समारोहमा 32,000 सहभागी हुनेछन्। दिक्षित हुने विद्यार्थीको ठूलो संख्या एउटै समारोहमा व्यवस्थापन गर्न विश्वविद्यालयलाई हम्मेहम्मे पर्ने गरेको छ। यति ठूलो संख्यामा विद्यार्थी र अभिभावक भेला हुनका लागि आवश्यक स्थानको समेत अभाव हुँदा अर्को वर्षदेखि दिक्षान्त समारोहको विधि नै फेर्ने तयारी विश्वविद्यालयले गरेको छ। अब ६-६ महिनामा वा संकायगत रूपमा दिक्षान्त समारोह आयोजना गर्ने निर्णय भएको हो।
आउने चाहिँ दिक्षान्त समारोहको हामीले त्यसको मोडालिटी चाहिँ मा चाहिँ परिवर्तन गर्ने भन्ने कुरा चाहिँ हामीले सोचिसकेका छौँ र हामी कहाँ चाहिँ दुईटा चाहिँ मोडालिटी छ। पहिलो मोडालिटी भनेको जुन अहिले वर्ष वर्ष दिनमा चाहिँ जुन दिक्षान्त समारोह गर्छौँ नि, त्यसलाई चाहिँ 6-6 महिना गर्ने हो कि भन्ने कुरा एउटा पहिलो मोडालिटी र अर्को मोडालिटी भनेको वर्ष वर्षमा गर्ने, तर चाहिँ के हुन्छ भन्दा सम्बन्धित फ्याकल्टीलाई नै यो दिक्षान्त समारोह चाहिँ गर्न दिने भन्ने कुरा हो। यो दुवै चाहिँ मोडालिटीमै के हुन्छ भन्दा हामीले छोटो र चाहिँ छरितो किसिमको चाहिँ हाम्रो के हुन्छ दिक्षान्त समारोह हामीले गर्न सक्छौँ।
विश्वविद्यालयमा 4,50,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। व्यवस्थापन, मानविकी, कानुन र शिक्षा गरी 4वटा संकाय र चिकित्सा शिक्षा, इन्जिनियरिङ, कृषि तथा पशु वन विज्ञान र विज्ञान प्रविधि गरी 5वटा अध्ययन संस्थानबाट गरी यस वर्ष 74,000 विद्यार्थी उत्तीर्ण भएका छन्। शनिबार हुने 50औं दिक्षान्त समारोहमा 154 विद्यावारिधि गरेका सहित 14,000 विद्यार्थी दिक्षित हुनेछन्।
धेरै गाह्रो भयो। हेर्नु, 10,000 कुर्सी हो, यहाँ राख्ने ठाउँ छैन, उपस्थिति हुन्छ, भिड हुन्छ, सानो के घटना घटिदियो भने एकदमै जिम्मेवारी लिनुपर्ने अवस्था भएको हुनाले सबैलाई चाहिँ तपाईँको टेलिभिजन माध्यमबाट संयम भएर यो दीक्षान्त त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोह भव्य रूपमा चाहिँ सम्पन्न गर्न सबै दीक्षित हुने विद्यार्थीहरू, अभिभावकज्यूहरू सबैलाई चाहिँ मैले अनुरोध गर्छु। टेक्निकल नन टेक्निकल गर्ने कि ब्याचलर मास्टर छुट्याउने कि यसलाई चाहिँ अलिकति मोडेलिटी चेन्ज गरेर 2-3 हजार 2-3 हजारको दरले गर्छौँ। गर्नु चाहिँ एक महिनाभित्रै गर्छौँ।
त्यसो त दिक्षान्त समारोहमा ठूलो सङ्ख्यामा विद्यार्थी र अभिभावक रङ्गशालामा आउने भएपछि ट्राफिक व्यवस्थापन गर्न अर्को चुनौती छ। त्यसैले विद्यार्थी र अभिभावकलाई पनि सहज हुने गरी दिक्षान्त समारोहलाई पनि समय सापेक्ष परिमार्जन गरिने तयारी गरिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।